क्याम्पस प्रमुख भएर आइसकेपछि मैले नेपाल सरकारको महानगरपालिकादेखि लिएर नेपाल सरकारको वातावरण विभाग टेकुमा समेत पत्राचार गरेँ। मैले यहाँसम्म भने तपाईँले यो फोहोर वाल्मीकि विद्यापीठबाट 8 बजेभित्र उठाइदिनुहोस् र गरिसकेपछि पनि कतै केही सुनवाई नभइसकेपछि आज गुरुहरू अथवा सरहरू जो भित्र छिर्ने हुनुहुन्थ्यो गेटसम्म तपाईँको फोहोर भइसकेपछि र विद्यार्थी पढ्न नसकेर कक्षा कोठामा दुर्गन्धित भइसकेपछि उनीहरू बाध्य भएर प्लेकार्ड बोकेर बाहिर आएका हुन्। म अहिले पनि काठमाडौँ महानगरपालिकासँग हृदयता निवेदन गर्छु, यो शिक्षण संस्थाको अगाडि यहाँ दरबार हाई स्कुल छ, भानु माध्यमिक विद्यालय, संस्कृत माध्यमिक विद्यालय छ, वाल्मीकि विद्यापीठ छ, आरआर क्याम्पस छ, ल क्याम्पस छ, विश्वभाषा क्याम्पस छ, पद्मोदय स्कुल छ, यत्र काठमाडौँ मोडल हस्पिटल छ। यत्र शिक्षण संस्थादेखि लिएर उपचार पाउने यो अस्पतालका अगाडि यस किसिमको फोहोर काठमाडौँ महानगरपालिकाले नगरिदियोस्।